नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। सरकारले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव अगाडि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निर्वाचनको मिति घोषणासँगै असन्तुष्ट पक्षको माग सम्बोधनका लागि संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको हो। भोलिका लागि तय भएको संसद बैठकमा संशोधन प्रस्तावमाथिको छलफल अघि बढाउने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले स्थानीय तह पुनर्संरचना आयोगद्वारा पेश गरिएको प्रतिवेदन अध्ययन गर्न गठित कार्यदलको प्रस्ताव भएको सुझाव अनुसार सीमाङ्कन हेरफेर गर्ने र स्थानीय तहको संख्या वृद्धि गर्ने निर्णय गरेको छ। कार्यदललाई 7 दिनको समय थप गर्दै सो अवधिमा सरोकारवाला निकाय र विज्ञसँग छलफल गरेर प्रतिवेदन तयार पार्न भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकाय निर्वाचनको मिति आजै घोषणा गर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सुनिश्चित गर्न निर्वाचन अनिवार्य रहेकाले आजै साँझसम्म मिति घोषणा गर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले ठूलो बलिदानीबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधानलाई सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै 2074 कार्तिकमा प्रदेश र केन्द्रको निर्वाचन गर्नका लागि सरकारले तयारी गरिरहेको समेत उल्लेख गर्नुभएको छ। राष्ट्रियता विपरीत आफूले कुनै पनि निर्णय नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले सबैको भावना समेटेर अघि बढ्ने बताउनुभयो। सरकारले निर्वाचन घोषणाको तयारीमा लागेपछि मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा पुगेको छ। निर्वाचनको मिति घोषणाको मुख्य एजेन्डासहित मन्त्री परिषदको बैठक बोलाइएपछि मोर्चाले पनि त्यसको निर्णयको आधारमा आगामी रणनीति बनाउने तयारी स्वरूप अपराह्न 2 बजे बैठक डाकेको छ। बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा बस्ने बैठकले सरकारको निर्णयको प्रतिक्रिया र आगामी रणनीति समेत तय गर्ने मोर्चाको एक घटक सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। संविधान संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा गर्नुपर्ने अडानमा रहेको मधेसी मोर्चाले माग व्यवस्था गर्दै सरकार निर्वाचनको मिति घोषणातर्फ अग्रसर भएपछि आन्दोलनको चेतावनी दिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ निजगढ द्रुतमार्ग सुझाव समितिले पुरानो कम्पनीले तयार पारेको डीपीआर लिँदै स्वदेशी लगानीमै द्रुतमार्ग निर्माण गर्नुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान समिति संयोजक डाक्टर मिनबहादुर श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सो सुझावसहितको अध्ययन प्रतिवेदन बुझाउनु भएको हो। सरकारले फास्ट ट्र्याक निर्माणको सम्भाव्यता अध्ययन गरी प्रतिवेदन तयार पार्न गत पौष 7 गते श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरेको थियो। प्रतिवेदनमा समय र खर्चको बचतका लागि पुरानो कम्पनीले बनाएको डीपीआर लिनु उपयुक्त हुने, फास्ट ट्र्याक नेपालले आफ्नै लगानीमा निर्माण गर्न सकिने, त्यसका लागि वार्षिक 10 देखि 20 अर्ब बजेटको व्यवस्था गर्न सकिने र नेपाल सरकार आफैले कार्यालय स्थापना गरेर काम सुरु गर्न राम्रो हुने विषय समेटिएको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माणको काम चाँडै सुरु हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। चितवनको 17 किलो भन्ने स्थानबाट जीप त्रिशुली नदीमा खस्दा दुईजना बेपत्ता भएका छन्। चितवनको खैरहनीबाट गोर्खा जाँदै गरेको बा 3 6 75 43 नम्बरको जीप आज बिहान मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सो स्थानबाट करिब 200 मिटर तल त्रिशुली नदीमा खसेको चितवन प्रहरीले जनाएको छ। जीपमा एकै परिवारका 5 सहित 6 जना सवार थिए। चालक सहित अन्य 4 जनालाई सकुशल उद्धार गरिए पनि गोर्खा तार्कु 3 की 65 वर्षीय विष्णुमाया गुरुङ र उनका नाति 13 वर्षीय कबिन गुरुङ बेपत्ता भएका छन्। प्रहरीले विष्णुका छोरा मिनबहादुर बुहारी रिमा, नाति न्युटल र जीप चालक चितवन कपिलास 4 का शिवराम खड्काको उद्धार गरेको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।